के है होटेल कृष्ण प्यालेस भन्ने रहेछ, राम्रो रहेछ। अनि हामी चाहिँ एयरपोर्ट हिँडेको। अब मेरो बेस्ट फ्रेन्ड है पिट्टुको मम्मी आउँदैछ, उसलाई हामीले पिकअप गर्न आएको हो। अब एयरपोर्टतिर जाऊँ है, ल जाऊँ। हामी सिधै भन्नाले घुमेर यसरी जाने कि यो सारीलाई घुमाएर हिँड न।
ए घुमाउनु पऱ्यो यसलाई।
सबिनसँग भेट्छ क्या यस्तै लाग्यो भने। कति बजेर यस्तो जाम हो नि? अफिस टाइम त हुँदा अफिस टाइम पनि हुन्छ होला है 10:30 सम्म है। हेर्नु नि, छेउछाउबाट कोचारे कोचारे छ, कोचारे कोचारे
40 सेकेन्ड छ अझै।
छिट्टो छिट्टो ल।
उयो शानदार मोमो दाइ, शानदार मोमो भन्छ है,
ए अगाडि है।
ठाउँ ठाउँमा छ कि।
त्यो रामभद्र शान्तको ब्रान्चको हो क्या।
हामी राइट होइन,
अहिले त राइट है। अब हामी किसानहरू रहेछ हलो जुवा होइन, सब बोकेर हिँड्ने। ल यहाँ हामीले देखेँ पशुपति भगवान्लाई हामीलाई रक्षा गरोस् हामी सबैको है।
राजाले भने नि त्यही भन्थ्यो नि, श्री पशुपति नाथले सबैको रक्षा गर्नु।
यो मेन गेट है, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्ने रहेछ, स्थल भन्दो रहेछ।
स्थल
ल जाम चाहिँ जाम कि जाम छ केटा हो यार, लास्टै जाम छ यार। आमा पार्किङ पाउन नि गाह्रो रहेछ यहाँ है एयरपोर्टमा। फाइनली हामी एयरपोर्ट आइसक्यो है। अब अन्टीको टाइम पनि भइसक्यो होला, समय त 11 बजे भन्थ्यो, ठ्याक्कै 11 बजिसक्यो। अब आधी घन्टा एक घन्टा पछि अन्टी नै आइपुग्छ होला। त्यसो भए हामी वेट गर्छ है, उहाँ रहेछ वेट गर्ने ठाउँ, ऊ पर रहेछ। ल होइन उस छ होला नि, ब्रेक हाने होला नि कतै।
के गर्ने यो? ए उता जाऊँ न त।
यहाँ चाहिँ वेटिङवाला टी है, टी हान्दैछु हामी।
टाढा होइन, सबै ढाकाको लगाइदिने कि फरक फरक लगाइदिने?
यहाँबाट नि मिल्दो रहेछ क्या, मेन बाटोबाट पनि ठ्याक्क छिर्ने बाटो रहेछ यहाँ। हिँडेर आउने होला, यहाँ सजिलो रहेछ यहाँ ठ्याक्क छिरेर आउनु। अनि चिया खाने ठाउँ रहेछ यहाँ। हामी त एयरपोर्टभित्रै छिरिसक्यो यहाँ अन्टीलाई लिन। पैसा तिर्नु पर्दो रहेछ 100 रुपियाँ एकजनाको। यहाँ सबै छ थुप्रो मान्छे। आमा विदेशबाट आउनेको लाइन यहाँ। ओए यहाँ त हस्तान्तरण हुँदैछ। आऊ अब आयो, आउनुभयो।
साइड उता उता बोलाउनु न।
ए होइन रहेछ म झुक्किएँ क्या कसम यार। ल फाइनली अन्टी आइसक्नु भएको छ यताबाट। जाम आऊ। ल खै सबै आउन।
म फेरि माथि हेरेर बसिरहेको बाबु।
आनन्द लगाइदिनु
हुन्छ ए बाबु समात त, समात त।
लगाइदिने है अहिले।
राम्रोसँग आइपुग्यो होला नि।
ए ल ल अन्टी पनि आइसक्नु भयो है। अब बाहिर जानु
यो छैन त फेरि।
म। ल बाबु हिरो, अब त हिरो हो नि।
म तपाईँले लेफ्टतिर हेर्नु, लेफ्ट तपाईँले लेफ्टतिर हेर्नु भनेको नि त।
के ढ्याक्कै देखेको कि ल
मैले देखेको क्या सुरुमा त्यो लेफ्टतिर हेर्नु हेर्नु है दाइ भनेको।
दुई तिनवटा देखेँ यार मैले यार।
यतैबाट आउनुभएको के देख्नुभयो मैले भन्थिनँ होइन, जहाँबाट आउनु भने त्यहीँबाट आइदिनु भयो।
आउँदैन आउँदैन भनेर यताबाट आइदिएर।
लिस्टतिर हेर्दै हेरेको सबै।
ठिकै हो, ठिकै टाइममा आइपुगेछ नि त। ठ्याक्क तिमीले भन्थ्यौ नि 5 मिनट भन्थ्यौ नि, ठ्याक्कै ठ्याक्कै भयो कि।
बाइकमा बुढामा है
के गाडी के यहाँ ल्याउने हो?
लगेर आउने।
ए सब वेटिङमा यहाँ।
कुन टायर छ यसमा? पार्किङमा आइसक्यो हामी। पार्किङ हाम्रो गाडी त धेरै टाढा छ यार, तर यार फाइनली हाम्रो मोमो आइसकेको छ। अनि अन्टी पनि भोकभोकै हुनुहुन्छ होइन अन्टी, हिजोदेखि नै। अनि आज आएर काठमाडौँ झोल मोमो, नारायण दाईको झोल मोमो। अलिकति उज्यालो आएन कि मेरो, ठ्याक्कै तपाईँहरू अँध्यारोमा पर्नु भयो कि त्यतातिर कि है। यस्तो आएर हाल्नु पऱ्यो यार, देखाइदिनु पऱ्यो कि।
पिरो छोप रहेछ। म त खान्न, यहाँ छ हाम्रो त।
यहाँ खान्छु।
म त खाएँ।
ए यो त कस्तो डेन्जरवाला यार, धेरै हान्नु हुन्न यार। झोल भर्नु
हिजोभन्दा धेरै बबाल छ।
है। टेस्टी रहेछ है।
फेमस हो कि? कति बजी निस्किने भनेको?
के के खानु मोमो खायो, रुममा फेरि मासु खायो।
ए हिजो के 12 बजीतिर? गुगल म्याप अन गर्नु तपाईँको। तपाईँलाई टाइम बाटो हेरौँ।
यो सर्ट दिनु पनि रहेछ कि।
तपाईँले बाटो दिनुभएको होइन?
अनलिमिटेड हो नि त फेरि होइन। हुन्छ मुग्लिनसम्म त नराम्रो छ बाटो।
मुग्लिनबाट
ए सरी सरी,
अनि तिम्रो सामान के रे बाबुको नाम?
मेरो आशिष।
आशिष
इलेक्सन सुरु गर्नुभयो?
डिरेक्सन आएन कि खोइ त नि।
सुरु भइसक्यो त।
यो डिरेक्सन यो होइन, बल्ल आयो।
अँ बल्ल देखाएको छ। ए कहाँबाट आएको तोरी? छ्या तेरेको सिधिरहेको यहाँ। हिजो हामी 1 घन्टा 15 मिनट बसेर चाहिँ थमेलमा घन्टाको 50 रुपियाँ भन्थ्यो, अनि 1 घन्टा 15 मिनटको 100 रुपियाँ लियो कि।
हो 100 रुपियाँ लियो।
Head southeast toward Kathmandu Ring Road NH 39.
अँ
हामी यतै राइटै हान्नुपर्ने भयो हामीले।
हामी राइटतिर जानु पऱ्यो नि होइन त्यो गेटबाट।
कति रे?
140।
140
कति घन्टा कति हो बहिनी? 80 रुपियाँ हो।
भनेको होइन, 20 रुपियाँ घटाउ।
अस्ति नै त्यो आशिका तामाङले घटायो भनेको घटाएन। न बाबु यो म्याप हेर है।
मैले हेर्न आउनु होला।
अन्त उसमै छ, उसमै छ क्या, डाइरेक्सनमै छ।
240 हो? अझै 100 रे दाइ, 240 पो रहेछ।
200 हो,
ए 240 भनेको
हामी 2 घन्टा बस्यो।
मिस्टेक भएछ।
बस्यो होला नि।
राइट लाउनु पऱ्यो भने त हामी
यताबाट राइट।
यहाँबाट हेर्नु नि दाइ ठ्याक्क
सीतापारा पुगेपछि फेरि के अरे धार्की हान्ने कि त्यहाँबाट। अब त्यो फुगर भन्छ कि बाबुले फेरि अब।
लाउन्न भनेको।
ए घाँटी घाँटी पनि छिन्छ अनि फुगर फुगर हुन्छ। 10 किलोमिटर रहेछ।
सिधा पाइला।
10 किलोमिटर पनि है आधी घन्टा लाग्ने है।
ट्राफिकले गर्दा हो नि दाइ। 10 किलोमिटर भनेको त 12-14 मिनट हो नि त खास त।
ट्राफिक।
15 मिनट त ट्राफिकले खाने हो। अब राम्रो बाटो छ भने त 1 किलोमिटर त 1 मिनटमै हिँड्छ नि होइन? मैले हिसाब गरेको छु क्या।
नो सधैँ युट्युबमा देखिरहेको थियो यो बाटो।
आज आफै हिँड्दैछ।
वर्ष दिनमा आयो, युट्युबमा हेऱ्यो।
कति वर्षपछि आउनुभयो आन्टी तपाईँ?
2 वर्ष आएँ।
2 वर्ष है। केही चेन्ज देख्नु भएको त नेपाल?
धेरै चाहिँ देखेँ। एकजना केटीले भिडियो हालेको थियो नि झगडा लोटेर, त्यो हिल लाएर आयो होला।
अँ धेरैजना लडेर त्यसमा।
हिल त कम्फर्टेबल हुन्न नि त त्यसो त्यो उसमा।
तर हामीले त आउँदैन त्यताबाट, हजुर त त्यताबाट आउँदैन भनेर यतातिर हेर्दै बसिरहेको लेफ्टतिर।
मैले फेरि फोटोमा देखेको थिएँ तपाईँ हो जस्तो लागेर अनि दाइ देब्रेतिर नि हेर्नु त भनेको, ए यताबाट आउनुभएछ अरे।
कति बजी पुग्छ हामी?
हामी अब 1:30 भयो अहिले, 1:30 हुनु।
2:30, 3:30, 4:30, 5:30, 6:30, 7:30, 8:30 भनेपछि 9, 9:30 बजीसम्म पुगिन्छ होला।
ए
काठमाडौँ निस्किने टाइम लाग्छ अझै अब आधी घन्टा चाहिँ है।
आज आमाको घर 5 जनालाई निम्तो छ।
5जनालाई?
हामी कि अँ,
हामी पाँचजनालाई, हामी पाँचजना भ्याउँछ र हामीले।
भात खाने निस्किने।
भाइ त फेरि भोलि फेरि यता आउने रे के, यतै के भन्छ अरे धादिङ होइन?
बिचरा धादिङ घुम्न मन लाग्थ्यो मलाई नि।
म नि अहिलेसम्म एकचोटि पनि गएको छैन।
एकचोटि गएन, म पनि गएन।
धादिङको गेट चाहिँ देखेको हो, त्यति हो।
नाइ, अन्तिम त अस्ति भर्खरै गएको होइन र?
त्यो गेटमा के धादिङ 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 त गएको छैन नि अन्त।
बन्दीपुर हो।
ए, बन्दीपुर हो।
बन्दीपुर हो कि म त अझ।
ए अँ,
बन्दीपुर त पहाडकी रानी भन्दो रहेछ।
अन्तिम भाइरल भइरहेको थियो नि त्यो के हेमराज भुजेलको एक्टिङ गरिदिएर।
ए होइन, त्यो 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 अर्को थियो नि, त्यो मसँग थियो नि त्यो अनिल सुनार भन्ने हो नि अन्टी, त्यो भाइरल केटा हो नि त त्यो, त्यसले गर्दा हो कि।
अँ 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 अँ, मैले देखेँ। अँ, अनि त्यसले अन्तिमलाई भाइरल गरिदिएछ कि।
टिकटकमा होइन, अलिअलि अलिअलि आहा भ्युज आहा।
300 meters, turn right onto Beneku Marga. In 200 meters, turn left onto Bhandarkhal Marg.
गरेर नाचिरहेको थियो भने कस्तो एक्टिङ गर्दै थियो नि। म त एक्लै मरि मरि हाँसिराखेको कि।
हेर के
हामी चाहिँ सीता पाइलाबाट होइन घुस्यो नि त, अब यो नछोडेर गइ नि हुन्छ अरे कि, अब दायाँ बायाँ नलाग भनेको कि, यही बाटो हिँड्ने गाडीहरू जुन जुन बाटो हिँड्छ नि, गाडीको जुन गाडी हुन्छ नि त्यो गाडीको पछि पछि लागेको हुन्छ भनेको कि।
अँ त्यो अगाडि एउटा स्कोर्पियो छ, त्यो यही बाटो हिँड्ने होला कि।
अँ त्यसको पछि पछि हिँडिदिउँ कि। त्यो यसको अगाडिको स्कुटीको पछि पछि हिँड है, त्यसको पछि पछि है।
अँ ल
आज हामी है नयाँ बाटो, यो हाइवेको बाटो थानकोटको बाटो नहुँदै यो के भन्छ अरे सीता पाइला हुँदै अनि धार्के निस्किने बाटो रहेछ, सर्टकट बाटो।
धार्के निस्किने
तर म बाटो त देखाउँदिनँ, जस यस्तो बाटो रहेछ भनेर भनेर मात्रै त्यहाँ भनेको होइन। बाटो त के देखाउने, मेमोरी फुल भइसक्यो है। बाटो त यस्तै छ, राम्रै छ, कालो पत्रे होइन। अफ पनि छ भनेछ बिचमा, हेरौँ कस्तो रहेछ अहिले बिचमा है। एक ठाउँमा छ अरे क्या अफ रोड। अहिले चाहिँ 2 बजेको छ ठ्याक्क।
टिस्यु पेपर यो पनि कहाँ राखेको टिस्यु पेपर अघि यहाँ त छैन है।
धार्केमा पुग्दा कति बज्दो रहेछ नि, ठ्याक्क कति कुन छोटो बाटो हो थाहा हुन्छ नि त।
लिने एउटा
चेकै भयो होला, चेकै गर्नुपर्छ।
यो बाटो त बाबासँग आए जस्तो लाग्यो।
एउटा न के अरे थानकोटमा निस्किने बाटो छ क्या अन्टी, यो अर्को सर्टकट बाटो होइन, त्योभन्दा चाहिँ हामी धेरै पर छ कि यतातिर आज।
ए अँ, त्यही हो। अँ, ए थानकोटमा निस्किने बाटोमा हो, सर्टकट बाटो।
हजुर।
त्यो बाटो खालि अङ्कल लिन मलाई लिन आउँदा त्यो बाटो आउँथ्यो क्या।
ल म नि खाइदिन्छु।
पहिलाको त उता बाटो नराम्रो थियो, यो बाटो सर्टकट हुन्थ्यो, अहिले त उताको बाटो राम्रो छ कि फेरि अहिले चाहिँ।
पानी त ठिक्क टेम्परेचरको भएछ।
काठमाडौँ पर्छ यो भने है, परेन अघि के हो नगरपालिका भन्ने त छुट्टै, नागार्जुन भनेर भन्यो नि त।
ए नगरपालिका भनेपछि त है त्यो फरक परेन, महानगरभित्र परेन, बालिन एरिया परेन।
फरक।
म गाउँबाट हालिदिएको क्या एउटा उसलाई माया लाएर के बाउ र छोरीलाई होइन। गाडीबाट फुत्त झऱ्यो, त्यत्रो एक घन्टाको बाटो हालिदिएँ, माथि गाउँबाट तल बाटो झारिदिएँ, फुत्त झरेर हिँडिरहेको, धन्यवाद पनि छैन कि।
त्यस्तो गऱ्यो भने त के गर्नु,
मान्छेहरू पैसा माग्छ भनेर होला है, त्यो होइन नि त, होइन त धन्यवाद है यहाँसम्म छोडिदिनु भयो भनेर। कतिले हाल्छ, कसैले फेरि भन्छ गुरु कति दिउँ भन्छ कि पैसा के पर्दैन होइन भन्छ होइन, धन्यवाद भन्छ। त्यतिको त हुनु पऱ्यो नि मान्छे। फुत्त हिँडेर भागे जस्तो भाग सुई सुई भागिदिएको क्या।
त्यस्तो त कहाँ हुन्छ। त्यस्तोलाई त पछि पछि गएर भाडा मागिहाल्नु पर्यो।
भएन रहेछ त है।
ल हामी धार्के आइसक्यो है, 45 मिनट लाग्यो यार धार्के आउनु।
उता बाटो आएको भने त, उता बाटो आएको भने आइपुगिसक्यो होला है।
थानकोटबाट तल नराम्रो छ कि उताको बाटो।
ए के भन्ने ठाउँ होला यो?
योलाई
धार्के नै भन्दो रहेछ, धार्के धार्दिङ। ल धार्केमा फेरि हामी धार्के त अगाडि पनि थियो, यो पनि धार्के रहेछ। यहाँ त कालो उखु पाउँदो रहेछ यार यो दामीवाला। कति रुपियाँ हो दिदी?
100 रुपियाँ गोटा।
100 रुपियाँ। तर म चाहिँ खाँदिनँ है फेरि, मलाई उखु मन पर्दैन। त्यो हाम्रो आशिष भाइले लैजाने अरे। यो चाहिँ यो एरियामा के होइन, यो एरियामा उखु चाहिँ 10 महिना मात्रै हुन्छ अरे क्या, 2 महिना मात्रै हुन्न अरे क्या उखु। बाह्रमासी हुन्छ भनेको सोधेको, बाह्रमासी हुन्न अरे, 2 महिना ग्याप हुन्छ अरे क्या।
त्योभन्दा बन्दीपुरको उखु हेर्नु न अस्ति यस्तो राम्रो थियो कि यो कालो सल्लक सल्लक परेको
ए बन्दीपुरको उखु चाहिँ यस्तो हुँदो रहेछ ल। अँ यहाँ त है यो सलक्क
धेरै राम्रो नि, हिँड्नु स्ट्रेट अनि त्यो उस पनि लामो लामो घर पनि राम्रो राम्रो क्या।
2 महिना मात्रै हो अरे क्या यहाँ उखु नहुने।
सल्लक सल्लक परेको यस्तो मजाको उखु क्या मकै लगाएको क्या।
साउन र भदौ भन्ने क्या, साउन र भदौ हुन्न अरे त्यहाँ। त्यतिखेर चाहिँ उता चितवनबाटै लिएर आउँछ अरे क्या पुरै यो उखुहरू है।
त्यो चाहिँ म 200 किनेको, कति खाएको खिचेको।
यस यहाँ चाहिँ बाह्रमासे भनौँ न, वर्षमा कुनै महिना पनि हुँदैन, उखु चाहिँ भइरहेको छ भनौँ न, बाह्रै मासै हुन्छ अरे कि उखु। र 2 महिना चाहिँ साउन र भदौमा चाहिँ चितवनबाट ल्याएर बेच्छ अरे कि यहाँको मान्छेले।
यता आउनु यता।
10 महिना चाहिँ यहीँको उत्पादन हो सबै। ऊ भित्र चाहिँ खुदो पनि बनाउँदैछ कि खुदो। ल हाम्रो फ्रेस जुस पनि आइसकेको छ।
तातै पानी छ, चिसो पानी पाउँछ चिसो दिनु नि एक त।
कागती हालेको कुन हो? कुन हो कागती? कागती हालेको
आन्टी खानुहुन्न तपाईँ जुस? ल प्लेनमा चाहिँ यस्तो दिँदो रहेछ खानेकुराहरू
कि कागती? यो प्लेन हो?
आज त कोदोको रोटी खाएर आएको।
प्लेनमै।
बेसरी मिठो चना र आलुको तरकारी, कोदोको रोटी।
खिच्नु लिँदो रहेछ।
फेरि कोदोको रोटी क्या
कसले सिकायो यो प्लेनमा त्यस्तो कोदोको रोटी दिनु होइन आन्टी?
ल है त ल
ल
पहिला यो दुबई एयरलाइन्समा चाहिँ आँटा र साग दिएको थियो,
हजुर
ल चेस।
मकैको च्याफा के।
हजुर
आज त कोदोको रोटी यति मिठो भएको के। इस्तानबुलबाट चढेपछि बिचमा आउँदाखेरि त त्यतिखेर त क्या दामी भएको कोदोको रोटी र चना र आलु।
हजुर त्यो छ ल।
एक दुई भुँडमै कस्तो दामी पेट भरिदिएको।
आयो
बस्नुपर्छ गाडीमा बस्दै गर्नु हजुर।
त छिर्छ नि त त्यो ढुङ्ग्रोबाट क्या। अनि त्यतिखेर मलाई चाहिँ यो दुबईको एयरपोर्टमा यति दुःख पाएको त होइन, म त कहिले बिर्सिनँ, 8 घन्टा बसेको।
दुबईको एयरपोर्टमा आन्टी?
अनि प्लेन छुटेर हामी त अर्को टर्मिनलमा झर्नुपर्ने, अर्कोमा झरेछ कि।
ए
अनि त्यहाँबाट 20 मिनट बसमा चढेर नि जानुपर्ने, फेरि हाम्रो चाहिँ 1 नम्बर टर्मिनल हो कि के भन्नेमा त्यहाँ जाँदाखेरि त बोर्डिङ पासै पाएन,
अँ
लोकल कुखुरा, लोकल कुखुरा 20-30 वटा छ त्यहाँ भाँडेर।
प्लेनै छुटिगयो।
अनि प्लेन छुटे चाहिँ के कसरी अनि के गर्नु पऱ्यो नि त?
प्लेन छुटेर अनि फेरि प्लेन छुटेपछि त्यसको भोलिपल्टको फेरि प्लेनमा आएको कि, भोलिपल्ट बिहान।
ए त्यही पैसामा गर्न मिल्यो।
त्यही पैसामा होइन, 1100 थप्यो नि बाबु।
ए हो
चारजनाले 1100 थप्यो युरो। त्यतिखेर त त्यसरी दुःख पाएको नि,
1100 भनेको त डरै भयो त है।
युरो त 1 लाखै बढी भयो नि बाबु।
त्यही त। अनि दुःख पनि पायो, पैसा पनि गयो झन्।
त्यसरी दुःख पाएको, झन् बाटो चिन्नेहरूसँग आएको भनेको झन् दुःख पायो। बरु अहिले त एक्लै आइगयो आनन्द।
बरु एक्लै सजिलो भयो।
एक्लै सजिलो भयो, एक्लैले बाटो सिक्दो पनि रहेछ। साथीसँग आयो अनि बोल्न जाने इङ्ग्लिस पनि बोल्दैन। अनि त्यही त नि, अनि आफू एक्लै भएपछि जानी नजानी बोलिदिन्छु इङ्ग्लिस पनि है।
जाने पनि बोल्न लाज लाग्छ क्या झन् साथीसँग आएपछि त।
अनि उनीहरूले बुझ्दै भयो, नभए मोबाइलमा ट्रान्सफर गरिदिने। ए अह, केही दुःखै गरेन।
मोबाइलले त दुःख दिएन है आन्टी अहिले?
तिनवटा मोबाइल लिन पाउँदैन भन्थ्यो, मैले त बरु औँठीले दुःख दिएँ।
औँठीले दुःख दिएछ त। के भयो गाडी केही बिग्रिएछ र? हो ल हामी ठ्याक्कै मलिक्यो अनि यहाँबाट यस्तै गयो भने धादिङ जान्छ कि यस्तो पुल छ नि त। आएको छ नि हामी आगोले पकाएको खाना खाने भनेर आएको हो है। मैले भात छ, भात रेडी नै छ अरे यहाँ। आयो नरहेछ, खाली रहेछ। भात पकाउनु पर्ने है। आगोमा बनाउनु भएन? हामीले त आगोमा बनाएको खाने भनेर हो कि दिदी।
अहिले त हावा चल्छ कि बाबु, आगोमा अब धुवा निस्किन्छ त्यो मतलब बिहानमा चाहिँ आगोमा हो, यतिखेर चाहिँ ग्यासमै बनाउँछु।
हो हामीले त यो आगोमा पकाएर खाने भने मिठो टेस्ट आउँछ नि त।
मासु चाहिँ त्यसमै बनाऊ।
आगोमा पकाएर खाने भनेर आएको हो कि खास दिदी।
बिहानमा चाहिँ हुन्छ बाबु, यतिखेर चाहिँ हावा चल्छ नि त, त्यही भएर नि।
ल ठिकै छ, त्यो केही फरक परेन त्यो पनि। ल त हामी झुक्कियो है, आगोमा यसमा पकाएर खाने भन्ने खास सोच थियो, तर ग्यासमा पकाउनु भयो रहेछ दिदीले।
ग्यासमै भयो। ग्यासै भयो नि
केही फरक पर्दैन,
हो, बिहान सबै मासु।
यस्तै रहेछ जिन्दगी अब है। ग्यासले पकाएर खाना लेखेको रहेछ हामीलाई। आऊ भित्र जाऊँ आऊ। मेरो दिदी यस्तो गर्छ क्या, अनि मेरो नराम्रो फोटो निकाल्छ।
फेरि त धेरै तँलाई
यस्तो गर्छ क्या बाबुले। हेर्नु ल,
यस्तो नजिकबाट खिच्ने होइन क्या, टाइम टु टाइम 10% मात्रै छ चार्ज गरिरहेको है।
चाहिँ मिठो रहेछ त। खा माछा खानेकुरा खायो पो
खाऊ न।
गाडीमा चार्ज नगरेर झ्याउ लाएर
त्यस्तो
मोबाइल त चार्जर भ्याउँदैन। यहाँ छ कि चार्जर? तपाईँको होइन चार्जरको एकदम।
चलाउने मान्छे कुसुम क्रिस्टी होटलको ट्याक्क लोकल कुखुरा, लोकल चामल अनि लोकल सागसँग आज हामी खाना खाँदैछौँ है।
लोकल चामल, लोकल साग।
कस्तो हुन्छ अनि खाएपछि हामी फेरि भन्छु कि है। दिदी सब लोकलै लोकल हो कि दिदीको यहाँ मासु लोकल, चामल लोकल होइन, साग लोकल। मैले यहाँ पानी खाइसकेको थिएँ, यो हो मेरो।
विकास
दिदी यस्तो सर भातको एक लुक्स दिउँ न,
मलाई मनपर्ने मासु रहेछ क्या टमाटर।
एकछिन राख्छ है।
दाल त छैन, अब सुप सिकाइदिनु।
खान्छ है।
भयो भयो भयो।
अनि 2 घन्टा लाग्छ।
खाना कस्तो रहेछ त नि आन्टी?
मिठो छ हो, म थपेर खायो।
मिठो थियो है। हजुर,
साग र मासु।
सबै लोकलै लोकल हो भन्थ्यो कि अरे, चामल पनि लोकल हो, साग पनि लोकल हो, कुखुराको मासु पनि लोकल हो भन्दै थियो। कति घन्टाको फ्लाइट रहेछ आन्टी तपाईँको?
हजुर,
कति घन्टाको फ्लाइट हो टोटल?
12 घन्टा कि 13 घन्टा हो बाबु, 13 छ है क्या।
कति बजी चढ्नुभएको उहाँ? हजुर उहाँ
उहाँबाट 6:30 बजेको टाइममा चढेको होइन, 6:30 बजे भनेपछि फेरि उताको तुर्काईको टाइममा फेरि 1:30 बजे चढेको।
उताको साढे, हाम्रो यताको 6:30 बजी चढ्नुभएको होइन?
त्यस्तै हो।
के के हो सबिन?
यताको 6:30 होइन, उताको
तुर्काई टर्की र अनि यहाँको
हिजो राति मैले फोन गर्दा तपाईँ चढ्न लाग्यो भनेको होइन? अनि यता त 8 9 बजी, कति बजी, 9 बजिसक्यो त।
राति हो 8-9 बजीतिर। म भनेपछि 12 घन्टा, 13 लाइन 13 घन्टा, 13-14 घन्टा लाउँदो रहेछ भनेपछि 11 बजे झर्नुभएको हजुर होइन?
13 घन्टा होला।
यता गयो टोटली यता गयो नि, हेर न हामी मात्रै भएको यतातिर कि है, सब यतातिर गयो कि।
चितवनतिर
कस्तो सिधा टल्क्यो क्या, के भयो?
यहीँ छ।
ल मस्याङदी बगेर त्रिशुलीमा झरेछ भन्ने ठाउँमा आइपुग्यो है।
कहाँ
पानी ठिक छैन,
के
पानी छ क्या?
छ पानी छ
पानी खान्छ
कि तिमी त्यो उस्कने भयो गरेर लिएर हिँड, खाँदै हिँड नि त तिमी होइन? फेरि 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 छोडा न छोडा म यहाँ ल हामी सानो ब्रेक थिएँ, ब्रेक म पोखराबाट।
यताबाट हेर्दा त म पाकिस्तान जति देखिरहेको, यताबाट हेर्दा त म पाकिस्तान जति देखिरहेको।
हामीले त्यहाँ पेट्रोल हाल्नु रोकेको खास, पेट्रोल पनि हालिसक्यो। यो चाहिँ डुम्रेमा है, टक्क डुम्रेमा अब घर आइपुग्न पुग्न लाग्यो अब 1 घन्टा 1.5 घन्टा।
होइन जाउँ अहिले बाटोमा गरौँ।
जाम ल जाम। हजुर अन्त
गाडीलाई पेट्रोल हाल्यो, मान्छेले फाल्यो।
मान्छेले चाहिँ फ्याल्यो है, फेरि गाडीलाई हाल्यो पेट्रोल, मान्छेले पेट्रोल फ्याल्यो।
अङ्कल पाकिस्तानी।
यहाँले अँध्यारो आउँदो रहेछ फेरि
क्यामेरा कस्तो नराम्रो आएको है,
अन्त के है,
ब्लर आयो।
अब सरस्वती सन्चै छ हौ। बाबु बाबु के गर्दै, के गर्दै? आमा सुत्यो, आमा सुत्यो, आमाले भात खायो। अरे ल,
Welcome back mummy.
thank you thank you. ल भाग्यमानी होस्। कस्तो भयो?
ल के छ, कस्तो भयो?
एकदम दामी भयो।
मिठाई नखाने मिठाई। ल फाइनली आइसक्यो हामी घरमा। अझै हामी तल घरमा पनि जाने हो नि आन्टी, तल घरमा पनि जाने है। अब मेन म आन्टीको मम्मीको घरमा, आमाको घर क्या, आमा मम्मीभन्दा अलिक बिल्ला लाग्यो है, आमाको घरमा। हात खोला दुनियाँ कुकुर छ। जब हामी पिटुसँग गएपछि ढुक्क हो। ओहो यहाँ त ग्याङै रहेछ बहिनीहरू। ए चुप लाग्यो, यसले हो कि भुक्ने, यसले हो कि?
दुईटा बाबुलाई छिटो
आन्टी घर आउनुभएको खुसियालीमा केक पनि काटियो।
सबैजनालाई सबै निरोगी होस्।
भयो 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 भयो। मलाई कस्तो बनाएको कस्तो देखेछ होला।
आमा
आमालाई खुलाएकै
मुख
ए यो त सब यस्तो गरिदिइरहेको।
त्यो उसको पनि हुन्छ, भित्र लगेर बाँध्ने हुन्छ।
भन्दा अन्त। ए ल पुवा छ नि त, ल ल पुवा। ल यो चाहिँ आन्टी नेपाल आउनुभएको खुसियालीमा है। आन्टीको त अनि आफ्नै माइतमा आएर होइन, नारीपा।
गुरुङहरूको त्यो छ नि, नारीपा आएको होइन, मर्दा पनि पर्दा पनि होइन, ए मर्दा पनि
मर्दा अब दुःखमा पनि सुखमा पनि जेमा पनि चल्ने।
यो त पानी हो है बिचरा, फेरि यो पानी हो, आसिमको हो यो पानी है, आशिषको
रक्सी भन्ला बिचरा है, रक्सी भन्ला बिचरा।
रक्सी भन्ला फेरि पानी हो।
चाहिँ पानी हो। मेरो नि कपमा छ, तर यो चाहिँ कोदोको झोल हो, कोदोको जुस।
कोदोको जुस खान पऱ्यो नि।
हातले हानिदिने कि चम्चाले हान्ने हो?
जुत्ता नखोल्ने नि हुन्थ्यो त अनि।
बाटो त यस्तो के मुगलिन भन्दा उतातिर कबाड, मुगलिन त दामी के। हान्दै ल गुड ल म पनि हान्छु एक चाहिँ।
मासु नुन आफै मासु आफै आफै हात राखेर खानु नि त, कस्तो खाने?
म त लप्पु घरमा छु अहिले। ल हस् दिदी, हस्।
भोलि बाहिर बसेर खाने कि भित्र?
हजुर बाहिर भित्र बसेर खाइदिउँ है, बाहिर अलिक बिल्ला होला जस्तो लाग्यो।
म टेबल ल्याइदिन्छु।
मासु रहेछ सेल्फ है, दिदीले चाहिँ सेल्फ हाल भन्नुभयो होइन, म सेल्फै हाल्छु कि मलाई पनि ठिक लाग्यो नि त। मासु पनि छानी छानी खान पाइन्छ होइन। चोक्का मैले दाल त हालेन है, यति मासुको झोलसँग खाइदिएँ है।
दाल यहाँ छ कि म राखिदिन्छु
मैले दाल त खाएन है दिदीले।
हेर्नु न।
ल ल गाइस सेफ हाल्नु पर्यो।